करिब 15 दिनअघि एउटा समूह बनेपा जाने बसमा चढेर भक्तपुरको भाते ढिकुर जगातीबाट केही पर पुग्यो। त्यहाँ केही महिलाहरूको समूह काठमाडौँतर्फ आउने गाडी कुरेको देखेपछि उनीहरू ओर्लिएर महिलाहरूसँगै काठमाडौँतर्फ आउने बस चढे। बसमा चढेपछि धकेला धकेलको अवस्था सृजना गरे र एक महिलाको सिक्री लुटेर फरार भए। फरार भएका तिनै लुटेराको गिरोह प्रहरीको फन्दामा परेको छ। लुटपाटमा माहिर 8 जनाको समूह मध्येका मुख्य योजनाकार हुन् कृष्णबहादुर खड्का। 42 वर्षीय कृष्णबहादुर खड्का सामान्य मानिस होइनन्। मोरङ शनिश्चरे नगरपालिका 9 घर भएर भक्तपुरको सिपाडोल बस्ने खड्का यसअघि 38 पटक पक्राउ परेको क्रिमिनल रेकर्ड सिस्टम CRS मा भेटिएको छ। टक्क चिल्लो कार चढेर हिँड्ने खड्काले भक्तपुर आसपासमा सिक्री लुटपाट र पाकेटमारी धन्दा नै चलाएको प्रहरीको अनुसन्धानले देखाएको छ। 39औं पटक प्रहरीको कस्टडीमा पुगेका उनी लुट्नका लागि युवा परिचालन गर्ने गर्थे। खड्कासहित सिन्धुपाल्चोक 12 बिसे घर भएकी 23 वर्षीय अनु गजमेर, काभ्रे भुम्लुका 18 वर्षीय राजीव भण्डारी, 26 वर्षीय सुदीप भण्डारी, 34 वर्षीय सुजन भण्डारी, 26 वर्षीय साधुराम भुजेल, काभ्रे महाभारतका 27 वर्षीय सुरज तामाङ र रामेछाप दोरम्बा गाउँपालिका घर भएका 22 वर्षीय विशाल तामाङ पक्राउ परेका छन्। यी मध्ये मुख्य योजनाकार खड्काले कारमा बसेर सुनको सिक्री लगाउने र पैसा बोक्नेहरूको रेकी गर्थे। गिरोहका अन्य सदस्य पनि कार र मोटरसाइकलमा सँगै हुन्थे अनि सुनका गहना लगाएका र पैसा बोकेकाहरूलाई पछ्याउँथे र लुट्थे। लुटपाट गर्न खोज्दा टार्गेटले प्रतिकार गरे उनीहरूले आक्रमण समेत गर्ने गरेका थिए। लुटेराहरूले बनेपा जाने बस चढेर भक्तपुरको राधे राधेमा पनि एउटा सिक्री लुटेको भेटिएको छ। 12 दिनको अनुसन्धानपछि उपत्यका अपराध अनुसन्धान कार्यालयको भक्तपुर शाखाका डीएसपी कृष्ण खड्का र इन्सपेक्टर हेम थपलियाको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूमाथि जिल्ला प्रहरी परिसर भक्तपुरले चोरी र लुटपाट सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ।